जय मसीह। फिलिप्पीको किताबबाट हामी फेरि पनि चौथो कुरालाई सिकिरहेका छौँ, के कुराले मण्डलीलाई बलियो बनाउँदछ। मण्डलीलाई बलियो पार्ने अर्को सबैभन्दा ठुलो साधन के हो भनेदेखि चाहिँ ख्रीष्ट येशूलाई सबैभन्दा ठुलो आशिषको रूपमा चिन्नु या जान्नु। हामी जब 3 अध्यायको 8 पदलाई म तपाईँको लागि पढ्न चाहन्छु। योभन्दा अगाडि पनि पावलले थुप्रै कुरा भनेका छन्। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुरोको तुलनामा सबै कुरा म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। फिलिप्पीको मण्डलीमा हामी एउटा चुनौतीलाई के देख्छौँ भनेदेखि चाहिँ उनीहरूले प्रभुलाई चिनेको खातिर र प्रभुलाई प्रचार गरेको खातिर चाहिँ सतावटमा पर्न गएको छ। र त्यो समयमा केही मानिसहरू पनि यस्तो समाजहरू थियो जहाँ चाहिँ मान्छेले आफ्नो स्ट्याटस, आफ्नो नाम, आफ्नो जातको आधारमा चाहिँ म भयङ्कर हुँ भनेर ठान्दथ्यो। तर पावलले आफ्नो परिचय दिँदा यस्तो कुरा लेखिएको छ, म चाहिँ बेन्यामिन कुलको, हिब्रूको पनि हिब्रू होइन, व्यवस्थाको पण्डित, फरिसी हुँ अनि आठौँ दिनमा म खतना भएको हुँ भन्ने। त्यो समयमा उसले किन भनेको भनेदेखि त्यो समाजमा चाहिँ, त्यो सोसाइटीमा चाहिँ यो कुरा चाहिँ ठुलो मान्यता थियो, ठुलो इज्जतदार मान्छेको कुराहरू हो चाहिँ। यो उसको स्ट्याटस चाहिँ एउटा एकदमै रेपुटेड एउटा स्ट्याटस थियो त्यो समयमा पावलको लागि। ऊ एउटा इज्जतदार मान्छे थियो, समाजमा एउटा गण्य मान्य मानिसको रूपमा थियो। तर पावलले फिलिप्पीको मण्डलीलाई के कुरा सिकाइराखेको छ भनेदेखि चाहिँ त्यो कुराहरू चाहिँ जुन स्ट्याटसको कुराहरू छ, आफ्नो ज्ञानको कुराहरू छ, आफ्नो ओहदाको कुराहरू छ, यीशुलाई चिनेको तुलनामा चाहिँ they are nothing, त्यो केही पनि होइन। उसले चाहिँ यो भन्दछ, म त्यो कुरो के गर्छु, फोहोर मैलाको रूपमा हेर्दछु। अनि सबैभन्दा ठुलो आशिष चाहिँ के हो भनेदेखि चाहिँ येशू ख्रीष्ट हो, त्यो मुक्तिदाता हो जसले आफ्नो जीवन चाहिँ मेरो लागि क्रुसमा दिनुभयो भने उहाँलाई चिन्नु जस्तो ठुलो कुरो चाहिँ अरू केही पनि होइन। उहाँको लागि जिउनु जस्तो ठुलो कुरोहरू केही पनि होइन। उहाँको लागि उहाँलाई पाउनु जस्तो ठुलो कुरोहरू केही पनि होइन। सो ग्रेटेस्ट ब्लेसिङ चाहिँ के हो भनेदेखि चाहिँ यीशुलाई जान्नु हो। अनि फिलिप्पीको मण्डलीले जब विश्वासीले काम गर्यो, सायद उनीहरूको जीवनमा यो कुराहरू थियो। धेरै मानिसहरूले आफ्नो स्ट्याटस देखाइरहेको थियो कि है मेरो आशिष यो हो। धेरैचोटि प्रब्लम के भइरहेछ क्रिस्चियनिटीमा पनि, हाम्रो मण्डलीभित्र पनि धेरैचोटि हामी आशिष चाहिँ, ग्रेटेस्ट ब्लेसिङ चाहिँ हामी येशूलाई नभएर हाम्रो पैसा रुपियाँलाई, हाम्रो बिल्डिङ्सलाई, हाम्रो कारलाई, हाम्रो ओहदालाई, हाम्रो पोजिसनलाई देखाउँछौँ र मान्छेको अगाडि पनि हामी यो कुरा देखाउँदछौँ कि यो चाहिँ मेरो लागि ठुलो, सबैभन्दा ठुलो आशिष हो। अनि धेरै मान्छे इन्फेरियर हुन्छ, धेरै मण्डलीलाई यो सोच्छ कि है हाम्रो घर, हाम्रो त सानो घर छ, सानो मण्डली छ, सानो चर्च भवन छ, हामी त कमजोर चर्च हो भनिकन। तर त्यो चर्च चाहिँ शक्तिशाली चर्च हो जसले येशूलाई चाहिँ सबैभन्दा माथि राखेको छ अनि जसले चाहिँ उहाँलाई सबैभन्दा ठुलो आशिषको रूपमा हेरेको छ। आजको दिनमा सबैभन्दा ठुलो समस्या के हो भनेदेखि चाहिँ हामीले येशूलाई भन्दा बढी येशूबाट पाउने आशिषहरूलाई उहाँको ठाउँमा राखेका छौँ। हामीसँग पैसा छ भनेदेखि हामी आफूलाई आशिष ठान्छौँ। हामीसँग घर, जब प्रशस्त छ भनेदेखि चाहिँ हामी आफूलाई आशिष ठान्छौँ, छैन भने चाहिँ हामी दुःखी हुन्छौँ। तर यीशुलाई चिन्नु जस्तो ठुलो कुरो केही पनि छैन। तपाईँको स्ट्याटसले, तपाईँको इन्कमले, तपाईँको ओहदाले, तपाईँको चर्चमा भएका कुराहरूले केही पनि म्याटर गर्दैन। म्याटर के कुरा गर्छ भनेदेखि चाहिँ हामीले येशूलाई कति ठाउँ दिएको छौँ अनि येशू नै हामीलाई सबैभन्दा ठुलो स्रोत हो। मण्डली चाहिँ येशू ख्रीष्टको कारणले गर्दछ। येशू छैन भनेदेखि मण्डली छैन। मण्डलीको प्रभु र मालिक चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ अनि उहाँलाई चाहिँ प्रभु र उहाँलाई चाहिँ हाम्रो शिर मान्नु चाहिँ इम्पोर्टेन्ट छ। त्यही कुराले चाहिँ मण्डलीलाई के गर्छ, शक्तिशाली बनाउँछ। धेरैचोटि हामी येशूलाई छोडेर, उहाँको प्रभुत्वलाई छोडेर, उहाँको स्वामित्वलाई छोडेर, उहाँको लिडरसिपलाई र उहाँको एउटा स्वामित्वलाई र लर्डसिपलाई हामी छोडेर के गर्छौँ, हामी अरू कुराले लिएर चाहिँ मण्डलीलाई शक्तिशाली बनाउने काम गरिरहेका छौँ। मेन्टली त हामी धेरैचोटि यस्तो प्रकारले सोच्छौँ कि मेरो चर्च ठुलो बिल्डिङ भयो भने चाहिँ मेरो मण्डली शक्तिशाली हुन्छ, यतिको भिड भयो भने चाहिँ मेरो मण्डली शक्तिशाली हुन्छ। मण्डली शक्तिशाली र प्रभावशाली त्यति बेला हुन्छ जब मण्डलीको प्रभु र मण्डलीको सबैभन्दा उच्च ठाउँ चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि फिलिप्पीको मण्डलीले हमेसा उनीहरू कष्ट हुँदै गर्दा, प्रभुको लागि दुःख भोग्दै गर्दा पनि येशूलाई चाहिँ उनीहरूले प्रथम ठाउँ दिएको छ। अनि अझै पावलले आफ्नो उदाहरण दिएर यो कुरा भन्दछ कि म यति साह्रो स्ट्याटस भएको मान्छे हो, म रेपुटेसन एउटा समाजमा भएको मान्छे हो, तर यो सबै कुरा चाहिँ के हो, म मैला ठान्छु यीशुलाई चिन्नुको खातिर। यीशु नै सबैभन्दा माथि हुनुहुन्छ। त्यस कारणले गर्दा मण्डली त्यति बेला शक्तिशाली हुन्छ जब हामी प्रभुलाई दिनुपर्ने आदर, महिमा र ठाउँ हामी उहाँलाई दिन्छौँ। त्यस कारणले गर्दा यीशु बिना मण्डली कहिले पनि शक्तिशाली हुन सक्दैन। हाम्रो चर्चमा लाखौँ करोडौँको इन्भेस्टमेन्ट गरेर पनि त्यसले मण्डलीलाई कहिले पनि शक्तिशाली बनाउँदैन, यदि प्रभुको पूर्ण समर्पणता र प्रभुको पूर्ण प्रभुत्व र स्वामित्वलाई हामीले स्वीकार गरेका छैनौँ भनेदेखि। त्यस कारणले गर्दा यीशुलाई भन्दा कुनै पनि कुरालाई हामी माथि नराखौँ। ख्रीष्ट नै सबैभन्दा माथि हुनुहुन्छ। मण्डली पनि उहाँकै हो, हामी पनि उहाँकै हौँ। जब हामी उहाँलाई सबैभन्दा माथि राख्छौँ, आराधनाको लागि हामी राख्छौँ, त्यो कुरा चाहिँ मण्डलीलाई हमेसा शक्तिशाली, प्रभावशाली र जीवित बनाएर राख्दछ। परमेश्वरले यो सबै कुराबाट हामी सबैलाई आशीर्वाद दिउन्। जय मसीह की।